मेसु, तिमीहरूले यसै हिपहप बिगार्न लाग्यो यार, तिमीहरूले गएर फोकट पिट्दियो मुजी, अब त सबले दिन्छ, मन नबोल्ने हो क्या।
बोल्ने बोल्ने दिने मात्र।
गीत सुनाइदेऊ न बरु, गीत सुनाइदेऊ न बरु एउटा।
के के सुनाउने यिनीहरू, के सुन्यो भने तिनीहरू नै फ्यान हुन्छ।
दिन्छ मेसु।
तर पर्पल त्यसरी जान्न हुने हो यार लाइफमा।
होइन कि त्यसले मलाई म्याचिङ पिट्छु भनिरहेको थियो कि राजा, त्यसले मलाई लाइभमा, मलाई यहाँ कमेन्टमा पर्पललाई पिट्छ लाइभमा भनिरहेको थियो।
मैले पनि लाइफ देखेँ।
अनि म गएर तिमीले मलाई पिट्ने भने हो भनेको, अनि होइन रे केही प्रब्लम छैन ब्रदर भन्यो। अनि प्रब्लम नभएपछि ठिकै छ, मलाई चाहिँ के छ र, न मलाई मिल्नु छ न झगडा गर्नु छ के, होइन मेरो करियरको प्लानिङमै आउँदैन कि ऊ।
त्यसरी जान्न हुने हो कि होइन
मैले त्यही सुनेँ कि मलाई कमेन्टमा आएर तपाईँलाई पिट्छु भन्न भनिरहेको छ दाइ आरजेडले लाइभमा भन्यो। अनि मैले आरजेडलाई ल मेरो लाइभमा आउन त भनेको आएन, ऊ आएन। अनि मै जानु पर्यो लास्टमा, मेरो लाइभ काटेर उसको लाइभमा गएर रिक्वेस्ट गरेर तिमीले मलाई पिट्छु भने हो भनेको, होइन ब्रदर भन्यो, भयो सक्यो काण्डै।
होइन नि, त्यो त ठिक छ, त्यो बोलेको कसरी बोलेको छ त्यो हो नि त।
अब म त्यस्तै अलि राम्रै, म सकेसम्म पब्लिकको अगाडि राम्रै मान्छे बन्छु कि मेसु, बुझेन? मेरो पछाडि धेरै दाइ ठुल्ठुलो मान्छेहरू छ, उनीहरू रिसाउँछ क्या मैले नाना थरी त्यो न त त्यसमा र ममा डिफ्रेन्स के भयो कि मेसु, म पनि गएर कुकुरले मलाई टोक्यो भनेर मैले पनि कुकुरलाई गएर टोक्न त मिलेन नि त, म त मेरो पारामा जान्छु नि। त्यहाँ मैले मेरो दाइहरूलाई देखाउँदा पनि ए पर्पलको चाहिँ गल्ती रहन्छ है, यो त राम्रैसँग बोलाएर रहेछ त्यहाँ भन्ने एउटा होस् न, बुझेन?
त्यो ठिक हो, त्यो त हो, तर त्यसरी लाइफमा नगए भए ठिक भन्नु खोजेँ।
अब के हो नि राजा, मलाई पिट्छु भनिरहेको थियो अरे, अनि म चाहिँ सर अब म चाहिँ मलाई त ऱ्याक लागिहाल्यो नि राजा यार।
त्यो ए यस्तो क्या पर्पल मलाई पनि पिट्छु भने म लाइफमा जाने।
तर मैले त्यो त्यति बेला अलि एजिटेटेड थिएँ कि राजा, बुझ न।
त्यो पिट्ने भने पिट्ने सिट्ने,
अब तिमीसँग भेटेको दिन होइन त।
त्यो पिट्ने सिट्ने चिक्ने भने त त्यो भेटेपछि थाहा हुन्छ क्या।
मलाई त्यति बेला अलिकति सर्क्यो, अबबाट म खासै जान्न कि राजा, मलाई नि यहाँ म्यानेजमेन्टले लास्ट सम्झाइरहेको छ, मेरो दाइले नि कल गरेर ऱ्याक हानिरहेको छ।
त्यसो त्यो चाहिँ यसो हेरेर किन गयो जस्तो लागिरह्यो त्यो भन्दा भन्दा
सोच न राजा यार, यहीँ लाइभमा बसिरहेको छु मामबा, तपाईँलाई पिट्ने भनिरहेको दाइ आरजेडले भन्छ, म चाहिँ मेरो कजै छैन, किन मलाई पिट्ने हो उसले भने जस्तो लागेर माझिङ गएको हो। म जाने बेलामा त्यो पातले फुच्चे थिएन, त्यो पातले फुच्चेलाई मैले त्यहीँ भने लाइभमै, हेर म पातले फुच्चेलाई पिट्ने भने हो, मैले तिमीहरूलाई पिट्ने भने होइन, माझिङ मलाई चाहिँ तिमीहरूले किन पिट्ने भन्यो भनेको, ल केही प्रब्लम छैन ब्रदर भन्यो, अनि म लाइभ छोडेर आएको।
त्यो हो। अनि यसरी जाँदाखेरि त्यसरी बोल्दा यस्तो हो क्या। अहिले तिमीलाई यहाँ मेसेज यहाँ कमेन्टहरू फेक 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 त्यो हुन्छ क्या, जाने होइन क्या।
ए राजा, यिनीहरूको काम भनेको बोल्ने हो कि राजा, तिमीले मेरो बारेमा कस्तो सोध्छौ त्यति भए पुग्यो क्या मलाई। यिनीहरू मुजीले के सोध्छ मलाई मतलब छैन क्या राजा, यिनीहरू त चिक्ने हिजो थियो, हिजो थिएन, आज छ। हेर न 50जना फलोवर्सले भ्युज हेरेर हुन्थ्यो, आज यिनीहरू सबै फेक होइन त मुजी। मैले झगडा गरे भएर त आएको हो, लामो यिनीहरू मलाई हेर्न आयो र मेरो बिफ हेर्न आयो, यिनीहरू चटक हेर्न आएको हो। मलाई हेर्न आयो भए त पहिल्यै हेर्न आइहाल्थ्यो नि, अस्ति चाहिँ किन 50 भ्युजमा बोलेर बस्थेँ त म।
त्यो हो, तर त्यसरी नगए भए चाहिँ ठिक भन्नु खोजेँ है मलाई त।
अब सक्दो नजानु ट्राई गर्छु कि राजा, अब रिस अलिक कन्ट्रोल गर्न ट्राई गर्छु कि।
हुन त आफ्नो लाइफ हो होइन, म
फेरि हल्लाउन फेरि। Straight cut them.
राजा, अब रिस अलिक कन्ट्रोल गर्न ट्राई गर्छु कि।
हुन त आफ्नो लाइफ हो होइन, म नजाऊ भन्नु।
साथीको बाइकमा मलाई हान्न आउने रे अब भो त अब।
खै म यिनीहरू अब मसँग खै म त यिनीहरूको बारे त के कुरा गर्ने यार, मलाई केही नि भनेको पनि छैन यिनीहरूले।
त्यस्तो नलिनु नलिनु।
अब मलाई मैले एकताल भेटेँ नोर्जा पनि स्टुडियोमै, अब राम्रैसँग छ बोले, अब उनीहरूकै स्टुडियोमा हो।
कुन स्टुडियोमा हो? ए ए ए
तर अब नराम्रो केही छैन।
3000को स्टुडियोमा, 3000 भाडावाला स्टुडियो,
खोइ त्यो त थाहा भएन यार कति हो त्यो त।
3000 रुपियाँ। त्यसको भए साइडमा होइन, म चाहिँ त्यसको स्टुडियो जाँदा साइडमा ढुसान्ने केटा के यत्रो ब्याग बोकेर होइन त माथि मेरो टिम त डराइराखे, यहाँ बटरफ्लाई त ओइ यहाँ जानेर भन्न थालिदिरहेके, ढुसान्ने केटा होइन यत्रो ब्याग बोकेर गरेर झुलेर बसिदिरहेको रहेछ भने त्यस ठाउँमा बस्छ। अनि मलाई भन्छ माथिले, मलाई गरिब रे फोन गरेर नोर्जाले, ए गरिब रे, बिहान गन्जी लाएर पोडकास्ट जान्छ, मलाई गरिब भन्छ आएर। खोइ लाइटर जस मैले अघि भनेको कि मेसु यति कुरा तिमी मजाले बुझ कि एउटा रेखा कोरियो भने म तिमीहरूको साइडमा हो कि बुझेन।
के भने
मैले यति कुरा मैले तिमीलाई भेटाएको छु होइन, मैले अरूलाई भेटाएको छैन। तिमी कस्तो छौ पर्सनल्ली मलाई थाहा छ। यिनीहरूसँग म इन्टरनेटको पर्पल चिना हो, यिनीहरूले मलाई चिना होइन, तिमीले त मलाई चिना छ, यिनीहरूले त इन्टरनेटको पर्पल चिना हो, इन्टरनेटमा गएर लाइभ गएर थर्काउनेवाला पर्पल चिना हो।
न फलो गरेछ न केही गरेछ, आइडी प्राइभेट छ, मैले कसरी हेर्नु?
मुख रातो भयो भन्छ केटाहरू, म्याच नि फिल्टर हालेको छु नि एक्स्ट्रा रातो बनाउनुलाई। चाहिँ हाम्रो quality iPhone fucking hell iPhone bro nigga बुझेन। ठोकिदिन्छु कि राजा, यस्तै चलिरह्यो भने म्याच चिनेहरूलाई ठोकिदिन्छु कि बरु। म चाहिँ कति वर्ष धरोटी तिरेर कति कोही कति लाग्छ झगडामा निस्किन, कति लाग्छ है मेसु?
म सोझो यार, म त चौकी परेछु।
हात खुट्टा भाँच्यो भने धरोटी कति लाग्छ?
पर्दै पर्दैन, एक 35 दिन भयो भने लाग्दै लाग्दैन।
ए हो, ए हो, 35 दिन भाग्यो भने लाग्दैन? लौ अब नोर्जा त मर्छ कि क्या हो, फेरि मार्न चाहिँ मिल्दैन होला होइन?
खै यार केटाहरूको के हो त्यो
अति ब्रेन ह्याम्पर गरेको छ कि राजा यार, दिनभरि रन्डी छोरो कल गरेको छ, मुझे वाक्क लाग्ने, मेरो अरू कामै छैन जस्तो यार।
केटाहरू। खै मलाई त यस्तो योबाट जुत्नु मन छैन मलाई, होइन चिरमा बस्नु मन छ। म आफ्नै तालमा बस्न पर्ने मान्छे होइन, घर परिवार यताउता भए मान्छे होइन, त्यो गर्नु मान्छे।
त्यही त चिन्नु।
तर चलाउन आएपछि म छोड्दिनँ। त्यसले मैले त्यो फुच्चेहरू के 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 भनेको छ होइन, त्यो म बिर्सिदिनँ।
कुन फुच्चेहरूले हो?
यता रन्डीको छोरा यता छ, तिमीलाई थाहा नाम त्यो
कुन चाहिँ फुच्चेहरूले? त्यही पातले फुच्चेहरू?
रन्डीको छोरा यताउता भनेको छ।
झाँट हो कि राजा, त्यसलाई त नाक ढुङ्गामै चेकिङ गराइदिउँ न भने कि केटाहरू राखेर, किन काठमाडौँको बोर्ड गर्न नदिउँ न त्यसलाई। झारे बच्चामा चिक्ने क्लाउड चेजर मुजी, क्लाउड खोज्दै हिँडेको छ रन्डी छोरो। अहिले जो जो चल्याएको छ तिम्रो गीत 7 लाख 8 लाख पुगेको छ, अब त उसलाई त नि मुजी आइहाल्छ नि तिमी भएटामा सिक्ने, सजिलो उसलाई त मुजी। केटाहरू रिसाइहाल्छ भन्ने थाहा छ, आयो मुजी जिस्कायो, केटाहरू रिसाइहाल्छ, अनि माछिक्ने फेमै फेम रन्डीको।
खै मैले त्यो खै म त फुच्चे भन्छ यार, के हो खै। दादै दादा मात्र,
खोइ मुजी 19 वर्षको हो, मलाई नि फुच्चे भन्छ।
सब दादै दादा मात्र छ।
खै मुजी त्यसलाई त अब भेट्नै पर्छ यार राजा, त्यसलाई त के गाली गर्ने, फेमस हुन्छ कि फेरि। मैले त्यही भएर यत्रो टाइम गाली नगरी बसेको कि त्यसलाई, त्यो मुजी फेमस भयो भने झ्याउ हुन्छ कि, त्यसलाई छोडिदिएको त्यही गटरमा, साँच्ची हो भने।
जेठे ग्याङमा 9 लाख पुग्नु लागेको छ, अब झन् पागल हुन्छ अब।
अनि मिली होल्डर चाँडै मिलियन होल्डर,
मेरो गीत कपी भन्छ होइन, तर मैले हेरौँला कपी भन्छ, तर त्यति भ्युज र मेरो जति गीत चल्नु पर्यो टिकटकमा।
लौडा लसुन, लौडा लसुन हो राजा, लौडा लसुन। ल जे होस्, तिमीले जसको कपी गरे हो त्यसको भन्दा चाहिँ तिम्रो राम्रो लाग्यो है मलाई।
ठिक्क यार, छ्या, मैले कहाँ कपी गर्छ यार, तिनीहरू गीत सुनेर बस्छ।
बुझ न, बुझ न, तिमीले कपी नै गरे हो भने पनि त्यो भन्दा चाहिँ मलाई तिम्रो राम्रो लाग्यो।
म गीत कपी गर्छ भने फ्लो हो कपी गर्ने, लिरिक्स सबैको एउटा, प्रायःको सबै एउटा
लिरिक्स त यार लाइफ जित्दैन राजा, स्ट्रिटमा हुर्क्या हो, मैले नि बेच्ने कुरा गर्छ, तिमीले नि बेच्ने कुरा गर्छ नि यार, त्यो भन्दैमा म चाहिँ लिरिक्स चोर्या हो त नि।
चोर्यो भन्छ,
ल
चोर्यो भन्छ, सोर्यो भन्छ।
ठिकै छ, पछि गएर सरी भन्ने कामहरू गरेर हो कि अरू केही होइन। आमा हेर न यहाँ 12 बजेको छ, 160 मान्छेलाई लास्ट रमाइलो भएको छ।
U R P.
light देऊ न Battery. के मौसम?
अनि के केटाहरू खाना खा
छैन यार, खाइरहेकोहरूले मलाई खासै खानु पनि मन लाग्छ छैन यार, रिस मात्रै उठिरहेको छ यार।
हो र? बटरफ्लाई र ग्वाला त पस्केर हान्दै थियो त अघि।
अँ, हामी त जे चल्छ नि यार, फ्यामिली हो एउटा टक्क होइन, फ्ल्याट लिएर बसेछौँ घर छोडेर होइन, घर छोडेर टाढा एउटा माछिने त्यही हो कि राजा, घरमा भाइबै आउँदैन कि राजा यार। अब हाम्रो त त्यस्तो बङ्गला पनि छैन हेर, बाउ धनी होइन होइन। अब त्यो मुजी त्यो घर मैले खतरा नबनाएसम्म म त्यहाँ बस्दिनँ क्या, खतरा बनाइदिन्छु अनि गएर बस्छु मुजी। त्यति बेरसम्मलाई अहिले यस्तै राम्रै राम्रैवाला अपार्टमेन्ट लिँदै बसौँला, अहिले यति नै छ पैसा। ठिक छ राजा, बनाइदिन्छु चिक्ने। बाबुआमाको सपना त्यही त हो, त्यही घर चाहिएको छ चिक्ने, ढल्किनलाई बनाइदिउँला होइन त।
खै रन्डीको छोराहरू के के गर्छ के के गर्छ मलाई रन्डी।
यस्तो चाटु झाटु त्यो बच्चा चाहिँ खोइ, त्योभन्दा अर्को छैन ठुलो अलि कोही अप्स, तिम्रो अप्स के, त्योभन्दा अर्को कोही छैन
मेरो अस्ति निन्द्रा। को?
खोइ, त्योभन्दा अलि फेमस कोही छैन नि यार, त्यो त भएन के।
अफसँग त आँट पनि हुनुपर्छ यताउता। ठुलोहरू जतिलाई सब थाहा के कसो भनेर। त्यो मान्छे गाउँबाट आएको केही थाहा छैन, स्वाट्ट बोलिदियो गाउँतिर गाउँतिर।
धरानबाट रहेछ, धरानमा मेरो गुड साथीहरू छ क्या राजा, म जन्मेकै पूर्वमा हो कि, त्यसलाई त्यहीँ गायब गर्न मिल्छ कि, केस लाग्छ कि राजा, नत्र भए यो बच्चा बच्चीहरूलाई मराक मुरुक पार्न कति ठुलो कुरा छ र भने के, यसरी कडा कुडुक हुन्छ भने कसम। सानो कलिलो मुख हो, एक सर्ट हान्यो भने मुजी औँला मुख गाला फुट्ने टेन्सन के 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 हो, बच्चाहरूलाई पिट्नुहुन्न।
उही पर्पल यो मुजी खाते को हो गोटीको छ त रन्डीको छोरा आइज त अगाडि अनि थाहा पाउँछस्।
छोड्दो राजा, यिनीहरू आउने भए चिक्ने सोच न राजा, ल एउटा इमेजिन गर्नु, हाम्रो रियल दाईहरू के, हाम्रो ग्याङ्स्टर दाईहरूले कहिले टाइप गरेर देखाएको छ त हामीले, त्यो माथि नै कस्तो बिल्ला हो त यिनीहरू, यहाँ टाइप गरे के रन्डी एक लाइन के, ए त मुजी रन्डी खाते आइज नआइज यो गर त्यो गर, त्यो रियल मान्छेहरू त रिसाउँछ अनि लाइभ काटिदिन्छ मुजी, यसले खान्छ मुजी, यसले पिडा खान्छ भन्छ अनि लाइभ काटिदिन्छ के। यस्तै हो मुजी चिरकुटहरू त चिक्ने कमेन्ट गर्ने चिरकुटहरू हो मुजी।
यो को हो यो मिङमा? यो रन्डी फेक आइडी हो के हो यो? को हो यो मिङमा भने?
अँ फेक आइडी, अनि फेक आइडी होल्डर फेरि 13 वर्षको बच्चा हो। त्यस्तो हुँदो रहेछ कि, मैले भेटाएको छु यहाँ एउटालाई रन्डी छ र झाँट हान्छु भनेको 13 वर्षको बच्चा रहेछ।
यो मिङमा भनेको को हो? यो रन्डीको सर मलाई मेरो डिएम हान है इन्स्टामा।
सरी दाई कि सरी दाई भन्छ क्या मुजी, 13 वर्षको बच्चा रहेछ भने मैले माथि धुस्नु नै हानिदिन्छु एउटा फुच्चेलाई भनेर सोचेको थिएँ यही कमेन्टको। अब अर्को नि पर्छ रोक न, लकी ड्रमा अर्को नि पर्छ होइन, फेरि एकचोटि लकी ड्र हुन्छ।
मलाई फेरि हेड कमेन्ट त्यो सुन्नै मन लाग्दैन क्या।
ऊ फेस टु फेस आइज रे, पहिला प्रोफाइल पिक्चर राख्न बाबु, अनि आउँछ तँलाई खोज्दै।
गोटीको चार्ज त रन्डी।
प्रोफाइल पिक्चर राख त पहिला। रन पिक्चर, प्रोफाइल पिक्चर छैन मलाई, मुजी फेस टु फेस आइज रे, खोइ फेस तेरो फेसै छैन मुजी, फेस टु फेस आइज रे। यी मेरो फेस हेर, खुल्लम खुल्ला हिँडिरहेको हुन्छ चिक्ने।
गोटीको चार्जमा आयो भन्छ म्याच।
काठमाडौँ सहर, काठमाडौँ सहर, ललितपुर सहर, ताल पऱ्यो भने भक्तपुर कटेर बनेपा सहर, ग्याङसिट सक्दैन नि राजा, अलिकति गाह्रै छ। चितवन त झन् कुरै नगरौँ, अब त्यहाँभन्दा उता त के जाने, त्यो टाढा तिमीहरू पुग्दा नि पुग्दैन मुजी।
यिनीहरूसँग भाडै छैन।
त्यसै भने पनि छैन अहिलेसम्म, केही त गर्नु पऱ्यो नि त नि यार। कफी खाऊँ भने चिनी सकिएछ यार, फकिङ हेल भइदिएर यार। आउँ कि क्या हो यार कफी खानु है।
रगत भनेर हो र?
खोइ एमिजन सुत्यो कि उठिरहेछ?
के हो त्यस्तो?
सुपर ताने क्या?
होइन, म मेसेज गर्छु रोक त।
ए ए ल ल
ल अब कलमा आउनु त।
ल काटिदिउँ अब, धेरै भयो यार, राति 12 बजिसक्यो है। ल thanks it काट्दै है भाइ।